बडिगाड गाउँपालिकाको यो वडा नम्बर 5 मा स्थापना भएको हाम्रो बडिगाड गाउँपालिका आधारभूत अस्पताल जुन 15 शय्याको अस्पताल आजबाट सुचारू गर्ने भनेर आज हामीले साइज जुराएर आजकै दिनबाट बत्ती बालेर सुचारू गर्ने तयारीमा लागिरहेका छौँ र आजको दिनबाट सुचारू पनि हुन्छ। हाम्रो यो झन्डै 18 करोडको लागतमा सम्पन्न भएको यो 15 शय्या अस्पताल जुन यसलाई बडिगाड आधारभूत अस्पतालको रूपमा हामीले लिएका छौँ। यसलाई चाहिँ हामीले स्मुथली रूपमा चलाउनको लागि यति बेला भर्खरै त हामीसँग त्यस्तो पर्याप्त मात्रामा जनशक्तिहरू त छैन, तर नभए तापनि हामीले यहाँ जति पनि हाम्रो बडिगाड गाउँपालिकामा रहेको जनशक्तिबाट अहिले सुचारू गरिहाल्ने र पछि यसलाई चाहिँ सङ्घ सरकार र प्रदेश सरकारबाट पनि अलिकति ध्यान आकर्षण भएको कुरा पनि छ र प्रदेश सरकारले पनि अस्ति भर्खर मात्रै आएर अनुगमन गरेर यहाँको जनशक्तिको विषयमा र यहाँको हस्पिटललाई चाहिने इक्विपमेन्टको विषयहरूमा पनि केही अनुगमनहरू गरेर गएको छ। र सँगसँगै अस्ति मात्रै एउटा मन्त्री परिषदमा निर्णय पनि भएको छ। गण्डकी प्रदेशले यसलाई चाहिँ प्रदेशको माताहतमा ल्याएर सञ्चालन गर्ने भनेर मन्त्री परिषदबाट निर्णय पनि गरेको छ। एउटा खुसीको पक्ष छ, किन भन्दा यति ठुलो अस्पताल हामीले स्थानीय सरकारको क्षमता छैन सञ्चालन गर्नको लागि र सञ्चालन गर्नको लागि स्थानीय सरकारको आन्तरिक रूपमा आम्दानीको स्रोत नहुँदै गर्दाखेरि यसलाई चाहिँ हामीले जुन ढङ्गबाट चलाउनु पर्ने र जुन नर्म्स अनुसार चलाउनु पर्ने त्यो नर्म्स अनुसार चलाउन नसकिने अवस्था छ। त्यस कारणले गर्दाखेरि म आफै कार्यपालिकाको निर्णय गरेर तपाईँको प्रदेश सरकार र सङ्घ सरकारमा पनि हामीले आवेदन गरेका थियौँ र हामीले दिएको आवेदनलाई उहाँले सुनि पनि दिनुभएको छ र यो प्रदेश सरकारको माताहतमा ल्याएर सञ्चालन गर्ने कुराहरू त छँदैछ, तर अहिले तत्काल रूपमा चाहिँ हामीले यो स्थानीयबाट नै यसलाई सञ्चालन गर्नुपर्छ भनेर लागिरहेको अवस्था पनि हो। र केही समय अगाडि मैले यो एउटा डायलिसिस सेन्टरको रूपमा सेन्टरलाई सञ्चालनको रूपमा चलाउने भनेर पनि हामी आफै बोलेको कुरा पनि थियो। किन भन्दा यहाँ धेरैजना डायलिसिस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले यो ठाउँ छोडेर अन्यत्र जाँदै गर्दै गर्दाखेरि तपाईँको समयमा उपचार नपाएर अथवा समयमै डायलिसिस गर्नको लागि तपाईँको बेड नपाएर मृत्युको मुखमा पुगेका धेरै घटनाहरू छन्। त्यस कारणले गर्दाखेरि पनि यो बेल्टमा बागलुङ जिल्लाको यो क्षेत्र नम्बर 2 धुरीबाट यता जुन हाम्रो 6वटा पालिका छ, जसमा 4वटा गाउँपालिका, 2वटा नगरपालिका र सँगै हामीसँग जोडिएको मुसिकोट नगरपालिका, त्यस्तै गरेर हामीसँग जोडिएको जिल्ला गुल्मी जिल्लाको मालिका गाउँपालिका र यता प्युठान सँग पनि हामी जोडिएको कारणले गर्दाखेरि केही प्युठानको भागहरूलाई पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई एउटा डायलिसिस सेन्टरको रूपमा सञ्चालन गर्नुपर्छ भनेर माग गरेका थियौँ र त्यही माग अन्तर्गत रहेर अहिले सङ्घीय स्वास्थ्य मन्त्री र प्रदेश स्वास्थ्य मन्त्री लगायत प्रदेश सरकारको पनि अलिकति ध्यान आकर्षण भएको कुराहरू छ। हामी त्यसको तयारीमा छौँ र अहिले तत्काल रूपमा हामीसँग जे जनशक्ति छ त्यहीबाट नै सञ्चालन गर्ने भनेर आज 2082 साल 4 महिना 1 गतेका दिनबाट चाहिँ हामीले यसलाई सञ्चालन गर्नको लागि आज बिहान मात्रै 8:25 जाँदा हामीले दीप प्रज्वलन गरेर हामीले चाहिँ काम सुरुवात गरेका छौँ र आज दिनभरि नै हामीले इक्विपमेन्टका व्यवस्थापन गर्ने कुराहरू पनि गरेका छौँ। र हामीले आजभन्दा 2 दिन अगाडि एउटा विज्ञापन पनि खोलेका छौँ। हामीलाई चाहिने डाक्टर अहिले यहाँ हामीले डेन्टल पनि चलाउने भनेर डेन्टलको पनि हामीले खुलाएका छौँ र अन्य कार्यालय सहयोगीको पनि हामीले विज्ञापनहरू खुलाएका छौँ। बिस्तारै बिस्तारै एकैचोटि हुन सक्दैन, हुन त मान्छेले भर्खरै तत्कालै सबै कुराहरू भइदिए हुँदो भन्ने अपेक्षा छ राखेको हुन्छ, तर हाम्रो एउटा आर्थिक स्रोतको कारणले गर्दाखेरि पनि हामीले एकैचोटि यो हस्पिटललाई स्मुथली रूपमा जे चाहिएको त्यो ढङ्गबाट हामीले सञ्चालन गर्न त सक्दैनौँ, तर पनि हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर लागेको अवस्था हो। र स्थानीय सरकारले यति ठुलो संरचना छ, यहाँ यत्रो तपाईँको 4वटा डाक्टर बस्ने डाक्टर क्वार्टर छ, यो शवगृह, यो क्यान्टिन, यो गार्डघर लगायत यहाँको संरचना हेर्दाखेरि साँच्चीकै भन्ने हो भने त मलाई लाग्छ यो गण्डकी प्रदेशको उत्कृष्ट संरचनाको रूपमा पनि आउँछ। त्यसैले यो संरचना बनाएर मात्रै हुँदैन, यो संरचनाको सही ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अन्तर्गत रहेर पनि स्थानीय सरकार पनि लागिरहेको अवस्था र सम्बन्धित ठाउँमा गण्डकी प्रदेश र तपाईँको सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय सङ्घीय मन्त्रालयमा पनि हाम्रो मागहरू गरिरहेका छौँ र उहाँहरूले केही हाम्रा मागहरू पुरा गर्ने तयारीमा पनि हुनुहुन्छ। र आज भर्खरै मात्रै एउटा मेल पनि आएको छ, पत्र पनि आएको छ र आजको दिनबाट यो आधारभूत अस्पताल सञ्चालन गर्नुपर्ने र त्यो गरिसके पछाडि यहाँको अनुगमन र यहाँको वस्तुस्थितिको विषयमा चाहिँ गण्डकी प्रदेशमा पुर्याउनु पर्ने भनेर एउटा भर्खर मात्रै मेल पनि आएको छ। हामी त्यही अन्तर्गत रहेका छौँ। जुन यो अस्पतालको विषयमा जुन एउटा सञ्चार गर्ने हिसाबले यसलाई प्रसार प्रसार गर्ने हिसाब र सञ्चार गर्ने हिसाबले जुन यो GTV Nepal .com जुन हामीलाई सपोर्ट गरेको छ, सहयोग गरेको छ, तपाईँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी लगतै यसको अब यही वर्षभित्र सकेसम्म हामीले यो आर्थिक वर्षभित्र 82-83 भित्र चाहिँ हामीले यसलाई एउटा डायलिसिस सेन्टरकै रूपमा परिणत गर्ने र अन्य स्वास्थ्यका विषयहरूलाई पनि जोडेर सँगै लाने भन्ने खालको कुराहरू पनि हामीले सोचिरहेका छौँ, प्लान बनाएका छौँ, हामीले सपना देखेका छौँ। भन्न त भन्छन् गण्डकी तैँले डायलिसिस सेन्टरको रूपमा त बोलेको छस्, गर्न सकिन्न भन्ने खालको कुरा पनि आएको छ। इच्छा शक्ति भयो भने असम्भव त केही कुरा पनि छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो ठाउँमा आवश्यकता पनि छ। हामीले यो बेल्टको सबै कुराहरू सबै पालिकामा चाहिँ कतिजना डायलिसिस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ त भनेर हामी सोध्दै जाँदाखेरि पनि झन्डै तपाईँको 66-67 जना यो बेल्टमा, यो 2 नम्बर बागलुङ जिल्लाको 2 नम्बर क्षेत्रको यो 6वटा पालिकामा, 2वटा नगरपालिका र 4वटा गाउँपालिकामा त्यति धेरैजना डायलिसिस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यसलाई चलाउनुपर्छ भनेर लागिरहेको अवस्था हो। र आजको दिनबाट सेवा, सबै सेवाहरू यहाँबाट सुरुवात भएको कुरा पनि मैले यही सञ्चार मार्फत जानकारी गराउन चाहन्छु। र जुन हाम्रो ग्वालीचौरको स्वास्थ्य चौकी थियो, 5 नम्बर वडाको पर रहेको पुरानो स्वास्थ्य चौकी, त्यो स्वास्थ्य चौकीमा फेरि हाम्रो अब यो खानेपानीको ल्याबदेखि लिएर हाम्रो ल्याबको स्टोरहरू त्यहाँ रहने कुराहरू र अन्य डाक्टरहरू त्यहाँ क्वार्टरमा रहने कुराहरू पनि मैले चाहिँ यही सञ्चार मार्फत जानकारी गराउन चाहन्छु।